सबैमा नमस्कार। आज हाम्रो विद्यालय श्री जनसेवा माध्यमिक विद्यालयले विद्यार्थीहरूको सदन विभाजन सम्पन्न गरिसके पश्चात विद्यालयको विद्यार्थीहरूको नेता र उपनेता चयनका लागि तीन तीनजना विद्यार्थीहरूले उम्मेदवारी दर्ता गराइसकेपछि निर्वाचन प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। निर्वाचन समिति गठन गरेर सोही अनुसार हामीले निर्वाचनमा हुने सम्पूर्ण प्रक्रियाहरू सकेसम्म अवलम्बन गर्ने कोसिस गरेका छौँ र यसले विद्यार्थीहरूको सिकाइलाई पनि थप सहयोग पुर्याउनेछ भन्ने उद्देश्यका साथ यो प्रक्रिया अगाडि बढाएका छौँ र अहिले निर्वाचन प्रक्रिया जारी छ। विद्यार्थीहरू चाहिँ आफ्नो उम्मेदवारलाई मत दिनका लागि अघि बढिरहेका छन्। यहाँ एकातर्फ छात्राको लाइन यतापट्टि छ भने अर्कोतर्फ छात्रहरूको छ। यहाँ यो ठाउँमा गएर आफूलाई मनपर्ने उम्मेदवारको लागि उनीहरूले मतपत्रमा राइट चिन्ह लगाउनेछन्। त्यस पछाडि यतापट्टि छात्रहरूले यहाँनिर चाहिँ आफूलाई मनपर्ने उम्मेदवारको चाहिँ लागि छनौट गर्नेछन् र यहाँ मतपेटिकामा आफ्नो मत खसाल्नेछन्। यो क्रम जारी छ। यतापट्टि हाम्रो अजित सर हुनुहुन्छ, त्यसै गरी जय सर, गोपाल सरहरूले चाहिँ यतापट्टि भूमिका निर्वाह गरिदिनुहुन्छ। विद्यार्थीहरू अहिले मतपत्र लिएर चाहिँ लाइनमा उभिएका छन्। अब यहाँ केही विद्यार्थीहरूले नजानेको साना विद्यार्थीहरूले भएको कारणले गर्दाखेरि थोरै सहजीकरणको लागि चाहिँ मिसहरूलाई चाहिँ परिचालन गरिएको छ। तथापि यो पाइँदैन थियो, तर पनि एउटा समझदारीका साथ यसलाई हामीले अगाडि बढाएका छौँ र यसरी विद्यार्थीहरूले चाहिँ एकदम उत्साहका साथ मतदान प्रक्रियामा चाहिँ भाग लिएका छन्। यहाँ चिन्ता मिस हुनुहुन्छ, उहाँले नङमा चाहिँ थोरै साइन लगाएर चाहिँ मत दिएको भन्ने जानकारी चाहिँ उनीहरूले पाउँछन् भनेर चाहिँ त्यो गरियो। यतापट्टि यसरी चाहिँ खसाइँदैछ र यो प्रक्रिया निकै राम्रो ढङ्गले चाहिँ अगाडि बढेछ। विद्यार्थीहरू उत्साहित छन् आफ्नो आफ्नो मनपर्ने साथीहरूलाई चाहिँ छनौट गर्नका लागि विद्यालयको नेता उपनेतामा चाहिँ लान पाए हुन्थ्यो आफ्नो साथीलाई भन्ने चाहिँ उनीहरूमा एकदम उत्साह छ। यो वास्तवमा भन्ने भने स्थानीय तह, प्रदेश र सङ्घीय संसदको लागि भएको निर्वाचन जस्तै उनीहरू चाहिँ प्रचार प्रसारमा जुटे र अहिले पनि सक्रिय सहभागिता विद्यार्थीहरूको देख्न सकिन्छ। अब मतदान गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। यसपछि निर्वाचन प्रक्रिया अनुसारै मतपेटिका सिलबन्दी गरेर मतगणना स्थलसम्म लैजाने प्रक्रिया पनि हुनेछ। त्यसका लागि उम्मेदवारहरू सबैले सिलबन्दीमा चाहिँ हस्ताक्षर गरिरहेका छन् र सिलबन्दी गर्ने कार्य अहिले भइरहेको छ।
ओके।
सिलबन्दी गरिसकेपछि मतपेटिका बोकेर चाहिँ उम्मेदवारहरू आफै
केही पर्दैन।
मतगणना स्थलतर्फ अगाडि बढिरहेका छन्। सुरक्षा सहित टिम अगाडि बढिरहेको छ र यहाँ चाहिँ मत पेटिका चाहिँ खोल्ने कार्य सबैको रोहबरमा भइरहेको छ अहिले।
यता चाहिँ सुरक्षाकर्मीहरूको टिम छ। सुरक्षाकर्मी र पत्रकारको टिम यता साइडमा, यता चाहिँ उम्मेदवारहरू, यता निर्वाचन अधिकृत, यता कर्मचारीहरू हुनुहुन्छ।
यसरी हामीले विद्यार्थीहरूको चाहिँ यो निर्वाचनको कार्यक्रम सम्पन्न गरेका छौँ, जसअनुसार हाम्रो नतिजा पनि सार्वजनिक। नेतामा सायाङ राई र उपनेतामा आयुष परिवार निर्वाचित भएका छन्।